र हामीलाई सुट गर्दाखेरि पनि त्यही फिल भएको थियो, आँसु आएको थियो। अनि असोक चाहिँ आफ्नो बहिनीहरूलाई सम्झिने रहेछ, किनभने मेरो मेन्टली स्ट्याटस त बच्चैको छ नि त त्यसमा होइन, अलिकति क्यारेक्टर दिमागी हालतले बच्चा हो। अनि उसले त्यही फिल गर्दो रहेछ, अनि उसले चाहिँ आफ्नो बहिनीलाई याद गर्दो रहेछ। म चाहिँ फेरि उसैलाई याद गरेर रुँदैछु। Thank you, thank you, thank you.
यो भरे भरे चल्ने लाइभ होला होइन?
भइरहेको ठिक छ, एकछिन त्यहाँ।
No comment.
No comment.
खाएको मात्रै हो, बाँच्नु।
यहाँ हामी ठुलो ठुलो हेरि मात्रै रहेको छौँ।
हेरिराख्नु भएको छ तर नो कमेन्ट।
हेलो भाइ।
दिदी हजुर कहिले बुढी नहुने? हुने हुने, उमेरले हुने मनले नहुने। म लमजुङबाट आउँछु फिल्म हेर्नलाई। ल धन्यवाद हजुरलाई। बोल त ल।
हाम्रो चाहिँ युट्युबमा रिलिज भएको छ है, सबैजनाले गएर हाम्रो टिजरलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला, सबैलाई थाहा होस् पार्वतीको टिजर चाहिँ रिलिज भइसकेको छ।
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के?
मेरो आइडी चाहिँ असोक दर्जी सर्च गर्ने बित्तिकै आउँछ। मिता दिदीको त यही भयो, मेरो आइडीमा पनि हालेछ, दिदीकोमा पनि हालेछ। सबैतिरबाट सेयर गर्नुहोला, यो फिल्म आउँदैछ है, जानुपर्छ है भन्नुहोला सबैजना। राखी बन्धनको दिन घरबाट भाइ दाई दिदी बहिनी सबै एक एक ट्रक आउनु पर्यो।
आमा बुवा दिदी बहिनी, एकदमै फ्यामिली फिल्म, परिवार बसेर हेर्न पर्ने फिल्म। र एउटा हामीले विषयवस्तु उठाएको छौँ, एउटा विषयमा बनाएको छौँ। त्यो विषयको लागि अझै विद्यार्थी भाइ बहिनीहरू
ला, त्यो दिन त मेरो हातमा यति हुन्छ होला है,
के बाबु
राखी बन्धनहरू राखीहरू यति हुन्छ होला त्यो दिन।
कसले लगाइदिन्छ तिमीलाई?
किन बानी?
गाउँको दिदी बहिनीहरूले
ए
त्यो दिन चाहिँ दह्रो हुने।
हजुर दाजु, म मुभीको काममा छु नि त।
ओके ल, हामी कति टाइम भयो? आधा घन्टा भयो नि,
9:25 भयो।
9:25 भयो। र अब चाहिँ हामी अफ हुँदैछौँ।
होइन, के हेरेको? भाइको हालत अहिले कस्तो छ?
मात्र एउटा टिजर रिलिज भएको थियो र हामी लाइभमा आएको थियौँ।
भाइ रेस्पोन्स गरेको भाइ तिमीले गरेको छैन भन्नुहोस् न।
सबैजना आउँछौँ हामी फिल्म हलमा, सबै हल यसपालि सबै हजुरको ठाउँ होइन, भ्यालीबाट भ्यालीभित्र यसपालि सबैतिर भिजिट गर्ने प्लान गरेका छौँ।
मिता दिदीसँग छु नि।
प्रत्यक्ष दर्शकहरूसँग भेट्ने प्लान गरेका छौँ। अब हामी दुईजना दिदीभाइ डुगुरी डुगुरी आउँछौँ
भोलि हाम्रो एउटा सुटिङको लागि जान्छु।
तपाईँहरूसँग भेट्नलाई। ल ओके, पार्वतीको टिजर रिलिज भइसकेको छ। असोक र भाइ र म फिचर छु त्यसमा। र कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ भने प्लिज सेयर गरिदिनु होला, अरूलाई पनि भनिदिनु होला। र चलचित्र चाहिँ भदौ 12 गतेदेखि आउँदैछ। तपाईँहरूको साथ मायाको एकदमै अपेक्षा गरेका छौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको आशीर्वाद चाहिन्छ हामीलाई। त्यति भन्दै म चाहिँ बिदा लिन्छु। हाम्रो असोक के भन्नुहुन्छ लास्ट?
मेरो भनाइ यही हो, किनभने अझै पनि तपाईँहरूलाई त थाहा भइसक्यो होला नेपालमा बस्नेहरूलाई। सो अब कति काम गर्ने मान्छेहरूदेखि बाहिर देशमा हुने अङ्कल आन्टीहरूलाई थाहा भएको छैन होला, अझै सेयर गरिदिनु होला होइन। सकेसम्म यसमा टिकटक पनि बनाउन मिल्छ, दाजु बहिनीले टिकटक पनि बनाउँदा हुन्छ। सपोर्ट गर्नु होला, सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु होला। अब हाम्रो अब चाँडै गीत पनि लन्च हुँदैछ, त्यसको लागि पनि रेडी हुनु होला। अब एकपछि एक सरप्राइज पाउनुहुनेछ।
र हामीलाई सुट गर्दाखेरि पनि त्यही फिल भएको थियो, आँसु आएको थियो। अनि असोक चाहिँ आफ्नो बहिनीहरूलाई सम्झिने रहेछ, किनभने मेरो मेन्टली स्ट्याटस त बच्चैको छ नि त त्यसमा होइन, अलिकति क्यारेक्टर दिमागी हालतले बच्चा हो। अनि उसले त्यही फिल गर्दो रहेछ। अनि उसले चाहिँ आफ्नो बहिनीलाई याद गर्दो रहेछ। म चाहिँ फेरि उसैलाई याद गरेर रुँदैछु। Thank you, thank you, thank you.
यो भरे भरे चल्ने लाइभ होला होइन?
अँ भइरह। ठिक छ, एकछिन।
No comment.
No comment.
खाएको मात्रै हो, बाँचेको।
यहाँ हामी ठुलो ठुलो हेरि मात्रै रहेको छौँ।
हेरिराख्नु भएको छ तर नो कमेन्ट।
हेलो भाइ।
दिदी हजुर कहिले बुढी नहुने?
है।
हुने हुने, उमेरले हुने मनले नहुने। म लमजुङबाट आउँछु फिल्म हेर्नलाई। ल धन्यवाद हजुरलाई। बोल त ल।